अबको वाचन रहेको छ पुर्ण बहादुरको सारंगीको अपूर्ण कथा, जसलाई लेख्नु भएको छ दीपक परियारले। प्रस्तुत छ पुर्ण बहादुरको सारंगीको अपूर्ण कथा। कार्यालयको मूल ढोकाबाट छिर्ने बित्तिकै पोखरा महानगरपालिकाको सरसफाई शाखामा भेटिन्छन् हर्कबहादुर गायक यानि कि गन्धर्व। 30 वर्ष जागिरे जीवन बिताएका उनले सारंगी सिकेनन्। शाखा अधिकृत भइसक्दा उमेरले 55 टेकेका उनलाई अचेल महसुस हुन्छ, सारंगी नसिकेर गल्ती गरेछु। पोखरा झलकमान गन्धर्वको सहर हो, पोखरा सारंगीको सहर हो। सहरमा चलिरहेछ पुर्ण बहादुरको सारंगी। अहिलेसम्म यो फिल्मले हिसाब किताबका रेकर्डहरू तोडिसकेको छ। फिल्मले रुवाउँछ, हँसाउँछ, जीवनसँग जोड्छ, यथार्थको नजिक पुर्याउँछ, पर्दाभित्रका पात्रमा आफू भेटिन्छ। फिल्मको धर्म पुर्ण बहादुरको सारंगीले पूरा गरेको छ। फिल्म गन्धर्व समुदायको वास्तविकतासँग कति नजिक छ? यो गन्धर्व बुबाको संघर्षको कथा हो कि एक बुबाको, दुर्गाबहादुरको दमाहा, बिर्खबहादुरको बाँसुरी वा सूर्यबहादुरको शङ्ख भएको भए फिल्मको व्यापारमा केही फरक पर्थ्यो? झलकमानकै जन्मस्थल पोखराको बाटुले चौरमा छ गन्धर्व समुदायको बस्ती। बाटुले चौरका हर्कबहादुर आफ्नो टोलका आफन्त बटुलेर पुर्ण बहादुरको सारंगी हेर्न हल पुगे। एकपल्ट हेरेर मन बुझेन, श्रीमतीसँग दोस्रो पल्ट पनि हेरे। फिल्म हेर्दा आफ्नै बुबाले गरेको दुःख सम्झिएर हर्कबहादुर पटक पटक भक्कानिए। मैले स्कुल पढ्दा बुबा आमाले गरेको दुःख देखेको छु, आफूले पनि दुःख भोगेको छु। बुबाले सारंगी बजाउँदै घर घर डुलेर ल्याएको चामल पिठो खाएर विद्यालय गएको छु। उनले भने, पढाइ खर्च बेहोर्न नसकेर बुबाले आफूले भात खाने चरेसको थाल बन्दकी राख्नु भएको छ। बुबा दानबहादुरले सारंगी बजाएर आमा कृष्णमायाले माछा मारेर उनलाई पढाए। पुराना दिन झलझली सम्झिएर हर्कबहादुरले पुर्ण बहादुरमा आफ्नै बुबाको अनुहार देखे। रुन्न भन्दा भन्दै रोए। मैले बुबाले जडौरी ल्याइदिएकै कपडा लगाएको छु। स्कुलमा लगाउने पोसाक निलो सर्ट र कालो पाइन्ट थियो। बुबाले दशैंमा किनिदिनुहुन्थ्यो। दशैंको नयाँ लुगा पनि त्यही थियो, स्कुल ड्रेस पनि त्यही थियो। उनी भावुक सुनिए। हलो क्रान्तिका अभियन्ता पण्डित मुक्तिराम तिमिल्सिना बाटुले चौरकै हुन्। उनले विक्रमसम्म 2001मा हलो जोतेर ब्राह्मणले हलो जोत्नु हुँदैन भन्ने परम्परा तोड्दै क्रान्ति गरेका थिए, जो शैक्षिक र सामाजिक जागरणका पनि अभियन्ता थिए। उनको छुवाछुतको विरोधमा लेखेको को अछुत कृति तत्कालीन समयमा प्रतिबन्धमा परेको थियो। उनकै अगुवाईमा विक्रमसम्म 2004मा बाटुले चौरमा बिन्दवासिनी मावि खुल्यो। तिमिल्सिनाले गन्धर्व बस्तीमा पुगेर सबैलाई पढ्नुपर्छ भने। हर्कबहादुरका बुबाले त्यही स्कुलबाट मेट्रिक पास गरे। उनले पनि त्यहीँ पढे। तिमीहरू पढ्नुपर्छ भनेर पहिलेदेखि नै भन्नुहुन्थ्यो। गुरुहरूले पनि पढ्न हुँदैन कहिल्यै भन्नु भएन। पढ्ने कुरामा हेला भइएन। कतिपय छात्रवृत्ति पाएर पढ्यौं। उनले भने, बुबाले पनि आफ्ना सबै सन्तानलाई पढाउँछु भनेर लाग्नुभयो। त्यस बेला उनका 3 भाइले नै एसएलसी उत्तीर्ण गरे। माइलो भाइ मनबहादुर जेटिए उत्तीर्ण गरेर अहिले विदेशमा छन्। कान्छो भाइ भीम विश्वविद्यालयमा लेखापाल छन्। उनको बुबाको पुस्तामा सारंगी बजाउँदै गाउँघर डुलेर अन्न ल्याउने, अन्न बेचेर गुजारा चलाउने बाहेक अन्य विकल्प थिएन। खेती किसानी गर्न प्रशस्त जग्गा जमिन थिएन। आफ्नो कला र गलालाई सरस्वतीको सिप ठानेर अन्य पेसा अँगाल्न पनि सकेनन्। गन्धर्वहरू पृथ्वीनारायण शाहको पालादेखिका वीरगाथा कर्खामा सुनाउँथे। विभिन्न अपराधसँग सम्बन्धित गीत घटनामा गाउँथे, जो सूचनाको सम्वाहक थिए। उनको पालामा दलितले दोकानमा चिया पिउँदा आफै गिलास धुनु पर्थ्यो। उनी गिलास धुनुपर्छ भनेर चिया नै खाँदैनथे। विद्यालयको तलपट्टि चिया दोकान थियो। एकपल्ट साथीसँग चिया पिउन जाँदा पसलेले उनको गिलास छुट्याएर राखिदिए। उनकी आमालाई बोलाएर माझ्न लगाए। त्यस दिनदेखि उनले चिया दोकानमा चिया पिउन छोडे। जातसँग जोडेर हेला होचो गरेको देखेपछि उनले सारङ्गी भिरेनन्, बरु बाँसुरी सिके। पोखराकै डेमसाइडमा रहेको होटल क्रिस्टल, होटल ड्रागनमा बाँसुरी बजाए। पोखराको पुछारमा रहेको डेमसाइड र शिरमा रहेको बाटुले चौर उनी हिँडेरै ओहोर दोहोर गर्थे। एसएलसी उत्तीर्ण गरेपछि पृथ्वीनारायण क्याम्पसमा कानून पढे। त्यति बेलाको अवस्थामा गन्धर्व भनेपछि छुवाछुत गर्ने, हेयको दृष्टिकोणले हेर्ने चलन थियो। उनले भने, आफैले कानून पल्टाएर विभेद विरुद्ध बोल्न सक्छु भन्ने भित्री इच्छाले कानून पढे। यो पुस्तासम्म आइपुग्दा बाटुले चौरका गन्धर्वको सारङ्गी भन्दा जागिरतिर आकर्षण बढ्यो। तत्कालीन पोखरा नगरपालिकामा धेरैजनाले सरसफाईदेखि प्रशासनसम्म जागिर पाए। पोखरामा मणिपाल अस्पताल खुल्यो। अन्य शिक्षण अस्पताल पनि खुल्न थालेपछि ती अस्पतालको सरसफाई शाखामा गन्धर्वले जागिर पाउन थाले। त्यसै क्रममा हर्कबहादुर नगरपालिकामा जोडिए।
उनले अब छोराछोरी पढाउन, उनीहरूलाई हुर्काउन सारङ्गी भिर्नु परेन। मेरो छोराछोरीलाई पढ्ने बेलामा गाह्रो भएन, मैले मागेर हिँड्नु परेको उनीहरूले देखेनन्, किनकि म जागिरतिर लागेँ। उनी भन्छन्, मैले कति दुःख गरेको छु मेरै मनलाई थाहा हुने भयो। उनीहरू फिल्म हेरेर भावुक भए, तर मैले जस्तै महसुस उनीहरूले गर्न पाएनन्। उनको छोरा विवेक गायक अध्ययनलाई निरन्तरता दिँदै ब्यान्डमा आबद्ध भए। गन्धर्व समुदायका युवाले मात्रै चलाएको ब्यान्ड लक्ष्यको उद्देश्य सारङ्गी संरक्षण हो। हर्कबहादुरसँग फिल्म हेरेर जतिले रोए भनेका छन्, तिनले आफू पढ्ने बेला बुबाले गरेको सङ्घर्ष सम्झिएको भनेका छन्। आफ्नै जीवनसँग मेल खाएको सुनाउँछन्। गन्धर्व समुदायको कथा भनिएको फिल्ममा गन्धर्वकै रहनसहन, भाषा, संस्कार, संस्कृतिलाई भने नदेखाइएको उनको टिप्पणी छ। फिल्म बनाउनु अघि हामीसँग पनि सरसल्लाह हुन पाएको भए अझै सुधार गर्ने ठाउँ थिए। उनले भने अझै यथार्थ आउने थियो, गन्धर्व समुदायको सङ्घर्ष देखिन्थ्यो। शिक्षालाई अँगाल्नुपर्छ भन्ने सन्देश दिएको फिल्मले सँगसँगै अर्को प्रश्न चिन्ह पनि खडा गरेको छ। के योग्यता नभएको वा नपढेको दलितलाई विभेद गर्न पाइने हो? योग्य दलितले साँच्चै विभेद भोग्नु परेको छैन? हर्कबहादुरको अनुभवले भन्छ, सिधै विभेद छैन, अप्रत्यक्ष रूपमा अझै छ। उनका सेवाग्राही वा सँगैका कर्मचारीले अगाडि भेट्दा हर्क सर भने पनि घुमाउरो पारामा विभेद खेपेको उनले महसुस गरेका छन्। भन्छन्, कतै पूजाआजा, बिहे, व्रतबन्ध जस्तो बेलामा गैर दलितले बोलाउन नपरे हुन्थ्यो जस्तो गर्छन्। विभेद खेप्नु परेपछि हर्कबहादुरको पुस्ता सारङ्गीबाट टाढिए पनि उनको छोरा पुस्ता भने फेरि नजिक भएको छ। दोहोरी साँझ, गजल रेस्टुरेन्ट, मेला महोत्सव, रेकर्डिङ स्टुडियो लगायतमा सारङ्गी अनिवार्य भएको छ। सारङ्गी बजाएरै देश विदेश घुम्ने पुस्ता तयार भएको छ। पहिले जस्तो घर घर डुल्नुपर्ने बाध्यता छैन। गैर दलितले पनि सारङ्गी बजाउनुलाई आफ्नो पेसा बनाएका उदाहरण छन्। गन्धर्वले अब सारङ्गीमा हीनता बोध होइन, पहिचान देखेका छन्। बाटुली चौरका झलकमान गन्धर्व प्रेरणाका स्रोत हुन्। उनी नरहे पनि उनका दौतरी खिमबहादुर गन्धर्व अझै जीवित छन्। उनैले विक्रमसम्म 2013मा बाटुले चौरकै जनकवि केशरी धर्मराज थापासँग चीन पुगेर माओत्सेतुङलाई सारङ्गीको धुन सुनाएका थिए। नयाँ पुस्ता सारङ्गीबाट टाढिएपछि चिन्तित भएका धनबहादुर गायकले 16 वर्ष अघि बाटुले चौरमा झलकमान गन्धर्व राष्ट्रिय लोकबाजा सारङ्गी संरक्षण पाठशाला खोले। उनले गन्धर्व समुदायका 11 वर्ष माथिका बालबालिकालाई आफ्नै घरमा सारङ्गी सिकाउन थाले। पहिला महिलाले सारङ्गी बजाउनु हुँदैन भनिन्थ्यो, अहिले बालिकाले सारङ्गी सिकिरहेका छन्। प्रतिष्ठानको उद्देश्य सारङ्गी नमरोस् भन्ने हो। उनको निधनपछि छोरा दिलीप यो कर्ममा लागेका छन्। दिलीपले 10 वर्षको उमेरबाट बुबासँग सारङ्गी सिके। सिक्दा सिक्दै उनी सारङ्गी र मादल बजाउन, गीत गाउन, नाच्न पोख्त हुँदै गए। सङ्गीत कर्मकै कारण उनले 10 कक्षासम्म छात्रवृत्तिमा पढ्न पाए। 2057मा क्याम्पस पढ्दा पढ्दै उनी अमरसिंह चोकमा रहेको सोल्टी दोहोरी साँझमा बुबासँगै काम गर्न थाले। अब अवस्था फेरिएको छ। सारङ्गी जोगाउन अब घर घर गएर बजाउनुपर्छ भन्ने छैन। लोक, आधुनिक तथा फ्युजन गीतमा सारङ्गीको प्रयोग हुन्छ। विद्यालयले अन्य बाजागाजासँगै सारङ्गी पनि विद्यार्थीलाई सिकाउँछन्। मेरा दौतरीले सिकेनन्, अहिले उनीहरूकै छोराछोरीलाई सिकाइरहेछु। उनले भने, सारङ्गी लोप हुनबाट बचाउन यसको महत्व बुझाउन जरुरी छ। उनी बालबालिकालाई मङ्गलधुन, कर्खा र अन्य परम्परागत गीतमा बजाउन सिकाउँछन्। पोखरामा रहेका नयाँ पुस्ता सारङ्गी वादक अधिकांश प्रतिष्ठानबाट उत्पादित हुन्। नेपाल गन्धर्व समुदाय विकास केन्द्रका सल्लाहकार समेत रहेका हर्कबहादुर सारङ्गीलाई गन्धर्वको पहिचानका रूपमा प्रस्तुत गर्न पाउँदा गर्व महसुस हुने बताउँछन्। सारङ्गीलाई नै मुख्य पेसा बनाउनुपर्छ भन्ने होइन, हाम्रो छोराछोरी पनि डाक्टर र इन्जिनियर बन्नुपर्छ। देश विदेश पुगिरहेका पनि छन्। उनी भन्छन्, तर सारङ्गी बिर्सिए हामी पनि हराउँछौँ। पोखराको बाटुलो चौर सहित हेम्जा, बडहरे, गगनगौडा, रिट्टेपानीमा गन्धर्व बस्ती छन्। गन्धर्वहरू एक्लै भन्दा सामूहिक रूपमा बस्न रुचाउँछन्। देशभर 69 जिल्लामा गन्धर्वको बसोबास छ। कास्कीपछि चितवन, तनहुँ, गोर्खा, भोजपुर, सुर्खेत, दाङ लगायत जिल्लामा गन्धर्वको संख्या धेरै छ। 2078को जनगणना अनुसार यो समुदायको जनसंख्या 6971 छ, जुन कुल जनसंख्याको 0.02% हो। पोखरामा मात्रै 618 जना छन्। हेम्जाका 62 वर्षीय लालबहादुर गायक र 58 वर्षीय गोविन्द गायक यसपल्ट 2 दशकपछि फिल्म हेर्न हल पुगे। पुर्ण बहादुरको सारङ्गीको कथा गोविन्दसँग मिल्दोजुल्दो थियो।
2035 सालमा उनी 8 वर्षको हुँदा आमा बितिन्। एक्लो बुबाले 3 छोरा र 1 छोरी हुर्काए। उनी विद्यालय भर्ना पनि भएका थिए, तर घरको आर्थिक अवस्थाले 3 कक्षासम्म मात्रै पढ्न सके। त्यति बेला नपढ भनेर भन्ने कोही थिएन। आफ्नै घरायसी दुःखले पढ्न पाइएन। उनी 7-8 वर्षदेखि नै बुबासँगै हिँड्थे। फिल्म हेरेपछि उनले पनि बुबा सम्झिए। आमाले छोरालाई लिएर सहर पस्न खोज्दा छोराले आमालाई छोडेर बाबुलाई झम्टेन पुगेको दृश्यमा उनका आँखा रसाए। तर एका दुई ठाउँमा चित्त बुझेन। हामी सारङ्गी बजाएर घर दैलो गर्दा चकटी दिन्थे, गीत सुनेर रमाउँथे। उनले भने, फिल्ममा जस्तो धकेल्ने, लछार पछार गर्ने घटना बेहोर्नु परेन। कोही कोही नबुझ्नेले हात पाखुरा चलाएर खाए पनि हुन्थ्यो भन्थे। फिल्ममा गन्धर्वको संगीत प्रयोग नगरिएकोमा उनको गुनासो छ। एक दुई आखर कर्खा, घटना वा कृष्ण चरित्र देखाएको भए, कता कति गन्धर्वले बोल्ने भाषा प्रयोग गरिएको भए फिल्म गन्धर्व समुदायसँग पनि नजिक भएको उनी ठान्थे। लालबहादुरले पनि 7 कक्षा पढ्दा पढ्दै विद्यालय छोड्नु पर्यो। उनलाई तत्कालीन प्रधान पञ्च गुञ्जबहादुर सापकोटाले घरमै आएर पढ्न नछोड्नु भनेका थिए। तर बिहान बेलुकीको छाक टार्नै धौधौ हुने अवस्थामा विद्यालय जान सक्ने स्थिति थिएन। उनी 13-14 वर्षको उमेरदेखि सारङ्गी बजाएर हिँड्न थाले। सारङ्गी बजाएरै जीवन निर्वाह गर्नुपर्ने त्यति बेलाको अवस्था थियो। पहिला पहिला बिहे गर्न केटी माग्न जाँदा सारङ्गी बजाउन नजान्ने केटी नै नपाइने। उनले भने, सारङ्गी बजाउन जान्यो भने यतिको केटाले पाल्न सक्छ भन्ने हुन्थ्यो। फिल्ममा देखाइएको यथार्थ हो। उनले जातीय छुवाछुत भोगे। चिया खाएको भाँडा र उनी बसेको ठाउँमा गैर दलितले सुनपानी छर्किए पनि तर सारङ्गी नबजाउनु वा गीत नगाउनु भनेर दुर्व्यवहार भोगेनन्। उनी 4 वर्ष अघि बिरामी परेर थलिए। त्यसअघिसम्म कास्कीकोट दरबारमा रहेको गुप्त कालिका मन्दिरमा हरेक दशैंमा मंगलधुन बजाउन पुग्थे। गोविन्दले आफ्नो माइला छोरा सुनिल गायकलाई स्नातकसम्म पढाएका छन्। उनी अहिले विभिन्न विद्यालयमा संगीत सिकाउँछन्। अहिले अवस्था फेरिएको छ। गैर दलितले पनि सारङ्गी बजाइरहेका छन्। उनी भन्छन्, अब घर दैलो गर्नुपर्छ भन्ने छैन। सारङ्गी बोक्न के को लाज? हेम्जामै पनि गन्धर्व सारङ्गी पाठशाला सञ्चालनमा छ। 13 वर्षीय निकेश गायक, 9 वर्षीय असीम गायक, 14 वर्षीय आशिका सुनार, 15 वर्षीय अरुणा गायक लगायतले सारङ्गी सिकिरहेका छन्। सारङ्गी बजाउँदा अपमानभन्दा बढी इज्जत र आर्थिक अवस्थामा सुधार हुँदै गएको छ। फिल्म पुर्ण बहादुरको सारङ्गी हेरेर हलबाट निस्किँदा छोरा पढाउन बुबाले गरेको सङ्घर्षले दर्शक भावुक भएका छन्। तर दलित समुदायले भोग्नु परेको विभेदमा भने गहिरोसँग पस्न सकेका छैनन्। यो थियो दीपक परियारले लेख्नु भएको पुर्ण बहादुरको सारङ्गीको अपूर्ण कथा।